जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। अन्तत गृहमन्त्री सुधन गुरुङले राजीनामा दिएका छन्। यो राजीनामा एउटा राजनीतिक निकास मात्र होइन, नेपाली राजनीतिमा विधिको शासन परीक्षण गर्ने कसी पनि हो। नैतिकताको आधारमा दिइएको राजीनामालाई स्वागतयोग्य मान्दै गर्दा अबको यात्रा केवल पदत्यागमा रोकिनु हुँदैन। उनीमाथि लागेका गम्भीर आरोपहरूको सत्य तथ्य पत्ता लगाउन एक शक्तिशाली, स्वतन्त्र र निष्पक्ष छानबिन समिति गठन गर्नु आजको निर्विकल्प आवश्यकता हो। हाम्रो कानुनी राज्यमा आरोप लाग्नु नै दोषी प्रमाणित हुनु होइन। यदि सुधन गुरुङ दोषी छन् भने उनलाई कानुनको सर्वोच्चता कायम राख्दै हदैसम्मको कारवाही गरिनुपर्छ। तर यदि उनी निर्दोष छन् भने उनले ससम्मान सफाई पाउनुपर्छ। नेपालमा कसैलाई आरोपकै भरमा आजीवन डामेर राजनीतिक र सामाजिक रूपमा लखेटिरहने मानसिक रोग व्याप्त छ। त्यसले लोकतन्त्रलाई होइन अराजकतालाई मलजल गर्छ। तसर्थ यो प्रकरणलाई एउटा यस्तो नजिर बनाउनुपर्छ जहाँ सत्य स्थापित होस् र आरोपको खेती गरेर राजनीतिक भविष्य सिद्ध्याउने प्रवृत्तिको अन्त्य होस्। आउनुहोस्, सुरु गरौँ जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छन्मा आज हामी गृहमन्त्री सुधन गुरुङको राजीनामाबारे चिरफार गर्नेछौँ। त्यसका लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता तथा नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष इन्द्र अर्याल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु म।
धन्यवाद।
धन्यवाद।
दिनेश त्रिपाठीजी र इन्द्र अर्यालजी। आज गृहमन्त्री सुधन गुरुङले आफू विरुद्ध विभिन्न प्रश्न उठिसकेपछि राजीनामा दिनुभयो, नैतिकता प्रदर्शन गर्नुभयो होइन नेपाली राजनीतिमा?
होइन, अब उहाँलाई चाहिँ के थियो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु थियो, जसमाथि चाहिँ इन्भेस्टिगेसन सुरु भयो। त्यो व्यक्तिसँग उहाँको चाहिँ व्यापारिक कनेक्सन देखियो। भनेपछि अब यो त लिगालिटीको इस्यु पनि हो। जुन व्यक्तिमाथि अनुसन्धान हुँदैछ उहाँ त्यसको तालुकवाला मन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। उहाँ गृहमन्त्री भइसकेपछि अब उहाँकै नाम त्यहाँ आइसक्यो भनेपछि त अनुसन्धानको स्वच्छता कसरी स्थापित हुन्छ? त्यसकारण
उहाँले अब अनुसन्धान गर्नको लागि, छानबिन गर्नको लागि मार्ग प्रशस्त गरेर नैतिकता त देखाउनु भयो नि।
एक्ज्याक्टली, ठिक छ।
राजनीतिमा इमान्दारीपन कायम गर्नुभयो क्या उहाँले, नैतिकताको खडेरीलाई उहाँले पुनर्जागृत गर्नुभयो।
होइन, तर यो कुनै एकदमै स्वेच्छाको राजीनामा चाहिँ होइन। यो चाहिँ उहाँको अगाडि चाहिँ there was no other way, उहाँसँग there was no option left, उहाँसँग कुनै बाटो बचेको थिएन, किनभने चारैतिरबाट उहाँ चाहिँ घेरिसक्नु भएको थियो। उहाँले अन्तिम समयसम्म चाहिँ अडान लिनुभयो, म राजीनामा दिन्न। उहाँले त यतिसम्म भन्नुभयो कि यदि मलाई हटाइयो भने म सबैको पोल खोलिदिन्छु भन्ने सम्मको कुरा पनि सुनिन, होइन त्यो कुरा होइन, यो कुरा सुनिनमा आयो, अब बोल्नु भएकै होला तब त आयो।
त्यसको प्रमाण छ तपाईँसँग? उहाँले बोल्नुभएको विषयको?
चाहिँ के अब चाहिँ के थियो भने अब चाहिँ सुधन गुरुङ चाहिँ एक त उहाँलाई जब मन्त्री बनाइयो, अब सारा राष्ट्रले लाग्यो कि यो त it is a bad choice, यस्तो व्यक्ति गृहमन्त्री न उहाँको चाहिँ योग्यता, न चाहिँ त्यो लेभलको राजनीतिक प्रोफाइल, न त्यो लेभलको उहाँको केही देखिन्छ, राजनीतिक योगदान नै देखिन्छ, प्रोफाइल नै देखिन्छ।
उहाँले राजीनामा नदिएको भए चाहिँ के हुन सक्थ्यो परिस्थिति? उहाँलाई पार्टीले फिर्ता बोलाउन सक्थ्यो? उहाँको एक्सन त लोभलाग्दो थियो नि, तर गृहमन्त्रीका रूपमा उहाँले जसरी ठुला माछा पक्राउ गर्नुभयो, काउन्ट डाउन गर्नुभयो, 1 2 भन्दै 10सम्म
अब होइन लोभ अब उहाँ यस्तो छ, ठुला माछा त भन्नुभयो, यस्तो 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 छ, होइन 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 यस्तो छ, ठुला माछाको कुरा गर्दाखेरि उहाँ आफै चाहिँ क्रोकोडाइल हुनुहुँदो रहेछ नि त।
भिआइपी पक्राउ गर्ने आँट साहस र दम भएको गृहमन्त्री अहिलेसम्म थिए त?
उहाँले आफैले चाहिँ अनुसन्धानमा चाहिँ सरेन्डर गर्नुपर्ने बेला आयो नि त।
उहाँ आफै यत्रो काण्डहरूमा मुचिनु भएको रहेछ नि त, उहाँ आफै चाहिँ एउटा हाई प्रोफाइल एउटा चाहिँ ल ब्रेकर त रहेछ नि त, त्यो स्क्यान्डलमा उहाँको इन्भल्भमेन्ट रहेछ नि।
उहाँ त न्यायको तराजुमा जोखिन तयार हुनुभयो नि त।
त्यसमा होइन होइन तर होइन ठिक छ,
राजीनामा दिएर गृहमन्त्री पदबाट राजीनामा दिनु भनेको त सामान्य त्याग होइन नि।
ठिकै छ, तर एउटा होइन, तर यस्तो छ, त्यो कुरा चाहिँ उहाँको अगाडि अर्को अप्सन थिएन। प्राइम मिनिस्टरले नै बोलाएर उहाँलाई चाहिँ he asked to give his resignation, submit his resignation। अब प्रधानमन्त्री यो त के छ भने संसदीय प्रणालीमा प्रधानमन्त्री नै क्याप्टन हो, क्याप्टनले एक्ज्याक्टली क्याप्टनले नै म आफ्नो टिममा राख्दिनँ भनेपछि कुनै अप्सन हुन्छ त?
त्यसो भए उहाँ बाध्यतामा पर्नुभएको हो।
फेरि अब के हो भने उहाँले गृहमन्त्रीको रूपमा कन्टिन्यू गर्न सम्भव थियो? यो त सरकारको त ग्रेट चाहिँ के छ भने त्यसको होल क्रेडिबिलिटी समाप्त हुन्थ्यो। त्यस कारण चाहिँ के छ भने प्रधानमन्त्रीसँग पनि अर्को अप्सन थिएन,
उहाँ आफै नहटेको भए, राजीनामा नदिएको भए चाहिँ उहाँलाई हटाइन्थ्यो, उहाँलाई पार्टीले फिर्ता बोलाउँथ्यो र?
हटाइन्थ्यो नि, हटाउनै पर्थ्यो नि। होइन, पार्टीले गर्नै पर्दैन, एउटा के
उहाँहरूसँग त स्पष्ट बहुमत छ नि त, झन्डै 2/3 बहुमत छ।
होइन बहुमतको कुरा होइन, दुई होइन, यस्तो छ, बहुमतको कुरो आकर्षित हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको भए त।
के हुन्छ भने सरकार भनेको खालि यो सङ्ख्यातन्त्रले मात्रै चल्दैन, यो लोकतन्त्र भनेको खालि यो सङ्ख्याको शास्त्रले मात्रै चल्दैन, यो चाहिँ नम्बर गेम मात्रै होइन, यो एउटा नैतिकतामा आधारित प्रणाली पनि हो। विधिको शासनको सर्वोपरितालाई मान्नुपर्ने हुन्छ र एउटा यत्रो गम्भीर र त्यसमा चाहिँ के छ भने एउटा प्राइमा फेसी उहाँको एगेन्स्टमा प्रमाणहरू देखिसक्यो र त्यसपछि अब यस्तो स्थितिमा उहाँलाई चाहिँ त्यो पदमा कन्टिन्यू राख्ने कुरा चाहिँ त्यो it was next to impossible। त्यस कारण उहाँले चाहिँ त पदत्याग गर्नुपर्ने एउटा बाध्यात्मक स्थिति बनिसकेको थियो। प्रधानमन्त्रीले पनि उहाँ
राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को प्रशंसनीय काम भनेको चाहिँ कोही व्यक्तिमाथि अथवा मन्त्रीमाथि प्रश्न उठेपछि फिर्ता बोलाउने अथवा राजीनामा दिन लगाउने, यसको त सराहना गर्नुपर्छ नि, होइन?
होइन ठिक छ, होइन ठिक छ, त्यो त्यसलाई हामीले त्यो हदसम्म त्यो होइन होइन तैपनि एउटा त्यो पनि एउटा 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 कस्तो भयो भने यो चाहिँ
यस अगाडि मात्रै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई फिर्ता बोलायो, अहिले गृहमन्त्री सुधन गुरुङले मार्ग प्रशस्त गर्नुभयो। नैतिकताको कसीमा उभिनु भयो क्या उहाँहरू।
होइन ठिक छ, अब नैतिकताको कुराले मात्रै यो भएको होइन। नैतिकताको कुरा उठेको भए त जब यो सम्पत्ति विवरण उहाँहरूको सार्वजनिक भयो त्यो बेला नै गम्भीर प्रश्नहरू उठेको थियो। उहाँको चाहिँ पोखराको त्यो जग्गाको कुरा पनि उठेको थियो। एउटा चाहिँ समाजसेवी भन्छ, सामाजिक अभियन्ता हो भन्छ, त्यो व्यक्तिको चाहिँ धनकुटामा पनि जग्गा भेटिन्छ, चितवनमा त्यत्रो जग्गाहरू देखिन्छ, हदबन्दीभन्दा माथिको त्यत्रो प्रपर्टीहरू देखिन्छ, किलोका किलो सुनहरू देखिन्छ।
अब त उहाँ अनुसन्धानको लागि तयार हुनुभयो नि त, दुधको दुध पानीको पानी छुट्याए भयो त, गल्ती भए कारवाही गर्ने, नत्र सफाइ दिने।
भनेपछि होइन ठिक छ, हो अनुसन्धानको लागि एक्ज्याक्टली अब ठिक छ, त्यो हो कारवाही हो। त्यस कारण चाहिँ के हो भने यो अनुसन्धानको प्रक्रिया चाहिँ अगाडि बढ्नै पर्छ। Nobody is above the law, कानुन समक्ष सबै समान छन्, सबैको समान रूपमा अनुसन्धान हुनुपर्छ।
कस्तो प्रक्रियाबाट अनुसन्धान हुनुपर्छ, त्यसको लागि कानुनी मोडालिटी के हुन सक्छ?
होइन, कानुन त स्पष्ट छ। अब अहिले चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ अनुसन्धान भइरहेको छ। फेरि अहिले एउटा के आयो भने उहाँको सम्पत्ति चाहिँ के छ भने उहाँको जुन नोन सोर्स अफ इन्कम छ, ज्ञात सोर्स अफ इन्कम छ, त्योभन्दा अत्यधिक सम्पत्ति उहाँको पनि देखियो। फेरि एउटा कुरा के छ भने यो जुन इन्सुरेन्सको जुन कुरा छ, त्यो इन्सुरेन्सको सेयर मात्रै किन्नु त्यति ठुलो अपराध हुने थिएन, तर त्यो सम्पत्तिको स्रोत त्यो चाहिँ के छ भने त्यो कुन पैसाबाट किनियो त्यो स्रोत स्पष्ट हुनुपर्थ्यो।
इन्द्र अर्यालजी, जस्तो सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ कसरी छानबिन अघि बढ्नुपर्छ?
पहिलो कुरो त सम्पत्ति शुद्धिकरण विभागले सम्पत्तिका विषयमा जुन जुन सम्पत्तिका विषयमा विवाद उठेको छ त्यो सम्पत्तिको वैधताको बारेमा परीक्षण गर्छ या चाहिँ उसले एउटा प्रतिवेदन बनाउँछ भनेको उसको वैधताका विषयमा। त्यसमा चाहिँ सम्पत्ति कोहीसँग छ भने तपाईँसँग मसँग जोसँग भए पनि त्यसको स्रोत खोजिन्छ। स्रोत कसरी खोजिन्छ भने त्यो सम्पत्ति चाहिँ कहाँबाट आयो, बडे बढाएको सम्पत्ति हो भने त्यसले तपाईँको चाहिँ ट्याक्स पे गरेको छ कि छैन, होइन, उसले कमाउन सक्छ नि त मान्छेले सम्पत्ति, उसले ट्याक्स पे गरेर चाहिँ बडे बढाएको हो कि होइन भन्ने कुरा हेर्छ। अर्को कुरा चाहिँ त्यसको फन्डामेन्टल क्यारेक्टर के हो सम्पत्ति शुद्धिकरणको भनेदेखि त्यो सम्पत्ति तपाईँको गैरकानुनी रूपमा आर्जन गरेको नहोस्। एउटा हामीले गैरकानुनी भनेको चाहिँ अझ यहाँभित्र मात्रै भन्ने मात्र पनि देखिरहेको होला हौ, त्योभन्दा बाहेक आतङ्ककारी गतिविधिसँग जोडिएको होइन, ठगीसँग जोडिएको होइन, र अन्य गैरकानुनी लागु औषध बिक्री व्यवहारहरूसँग जोडिएको है, त्यसपछि अरूका ब्ल्याक मनीहरू कालो धन तपाईँको प्रयोग गरेर चाहिँ सम्पत्ति जोडिएको, ती सबै कुराहरू अनुसन्धान योग्य विषयहरू हुन्। त्यो हो कि होइन भन्ने एउटा बाटो छ होइन, सम्पत्ति शुद्धिकरण ऐनले चाहिँ त्यसलाई हेर्छ। अर्को कुरो चाहिँ मैले अघि जुन भने सम्पत्तिको स्रोत हेर्ने, बढे बढाएको र ट्याक्स तिरेको नतिरेको त्यो कुराहरू हेर्ने, त्यो आधारमा अनुसन्धान गर्छ र त्यो आधारमा सम्पत्ति शुद्धिकरण विभागले चाहिँ त्यसलाई प्रतिवेदन बनाउँछ।
बालेन सरकारले यो अनुसन्धानलाई प्रभावकारी बनाउन सक्छ?
अब विभाग चाहिँ पहिले खडा भएर बसेको छ। अब विभागले मुद्दा दर्ता नि गरिरहेको देखेका छौँ हामीले। अब कस कसका हकमा गर्नुपर्ने, कस कसका हकमा गरेन भन्ने कुरा एउटा विषय होला। एउटा नियमित प्रक्रियालाई रोकिएन भने, नियमित कानुनी प्रक्रियालाई रोकिएन, नियमित अनुसन्धान प्रक्रियालाई रोकिएन भनेदेखि चाहिँ यो विभाग या यो प्रक्रिया र यो अनुसन्धान स्वभावतः प्रभावकारी हुन्छ।
हाई प्रोफाइल व्यक्तिहरूलाई पनि पक्राउ गरेर धमाधम अनुसन्धान गरिरहेछ नि।
होइन, सम्पत्ति शुद्धिकरणमा त पहिला पनि मुद्दामा पर्ने भनेको प्रायःजसो हाई प्रोफाइलै हुन्छ। जो भ्रष्टाचार मुद्दामा परेकाहरू, ब्याङ्किङ कसुरमा परेकाहरू,
जस्तो यो पटक त पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ पर्नुभयो, अनि अहिले शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ।
त्यो कुरा आइराखेको छ। उहाँहरूको विरुद्धमा पक्राउ पुर्जी जारी भएको छ भनेर चाहिँ न्युजमा हामीले पनि देख्यौँ होइन। त्यो होला सायद, नभइकन न्युजमा पक्कै आएन होला। हाम्रा मिडियाहरू त्यति चाहिँ गैर जिम्मेवार छैनन् होला, पक्कै पनि उहाँहरूको विरुद्धमा जारी भएकै होला हामीले थाहा पाएको अनुसार।
त्यसो भए यो सरकार चाहिँ बोल्ड हिसाबले अघि बढेको हो। विगतमा चाहिँ खुट्टा कपाउने प्रवृत्ति थियो नि,
अब यस्तो छ, अब त्यो होइन भनिदियो भने फेरि गाली खाइएला होइन। यहाँ अब गाली खान नडराउने हो भने चाहिँ अहिले तत्काल हेर्दाखेरि सरकारले जुन ट्र्याक समात्नु पर्यो, अब समात्छ कि थाहा छैन, यति चाँडै सरकारको इभ्यालुएसन गर्नुहुन्न भन्ने पनि एउटा सिद्धान्त छ। यो डेमोक्रेटिक गभर्मेन्ट हो, त्यसले गर्दाखेरि चाहिँ कम्तीमा पनि 100 डेज चाहिँ यसको वे आउट हुने या यसको लक्षण के हुन्छ, त्यो लक्षण के हुन्छ त्यसलाई हेरिवरी तपाईँको चाहिँ अनि बल्ल त्यसको कमेन्ट गर्ने भन्ने हुन्छ क्या। सुरुमै चाहिँ त्यसको कमेन्ट गर्दाखेरि अलि हतार भएको हो कि या चाहिँ विरोधका लागि विरोध गरे हो कि भन्ने जस्तो देखिएला। तर मैले अहिले हेर्दाखेरि केही चाहिँ आशा लाग्दा कुराहरू पनि देखिएको छ, केही चाहिँ तपाईँको अलिकति होइन आशा लाग्दा कुराहरू चाहिँ सरकारको एउटा पाटोले चाहिँ साइलेन्टली केही काम गर्दैछ भन्ने कतै न कतै फिलिङ हुने बाटो छ।
जस्तो आशा लाग्दा कुराहरू के के देखिएका छन्?
साइलेन्टली केही काम गर्दैछ के भनेको योजनाहरू बनाउँदैछ, दीर्घकालीन रूपमा प्रभावित हुने कुनै प्लानहरू बनाउँदैछ या आफ्नो योजनाहरू कार्यान्वयन गर्ने प्रक्रियातिर जाँदैछ भन्ने एक खालको फिलिङ पनि छ है, त्यो देखिएको छैन अहिलेसम्म। अर्को चाहिँ सरकार के देख्यो भने सरकार आएको अनुभूति दिने कामतिर लाग्यो क्या। नयाँ सरकार आयो त्यस कारण नयाँ सरकारले डडेङ डुडुङ गर्यो होइन, नयाँ सरकार आयो ढाकढुक पारिहाल्यो, त्यो कुरो टिकोस् कि नटिकोस्, त्यो लगाएको आरोप अभियोग पक्राउ ती सबै कुराहरू तपाईँको चाहिँ रहोस् कि नरहोस् है। पहिला तपाईँको चाहिँ नामै लिएर भन्दाखेरि काठमाडौँको चाहिँ पुलिसको नेतृत्व गर्दै गर्दाखेरि सर्वेन्द्र खनाल र रमेश खरेलले चाहिँ यस्तो काम गर्ने गरेर देखाएको थियौँ कि ढाकढुक पारो, यसो चाहिँ अलि हट्टाकट्टा पाखुरा ठुलो भए केटाएर ल्यायो, गुन्डा ल्याएको भन्यो, हल्ला गऱ्यो, तपाईँको चाहिँ न्युज बनायो, ब्यानर बनायो, त्यसपछि मुद्दा के भन्दा चाहिँ लास्टमा शान्ति सुरक्षा भङ्ग गर्यो यसले भन्यो, अनि अभद्र व्यवहारको मुद्दा लायो, 7 दिन थुन्यो, त्यसको नाम तपाईँको लिस्टिङ सिस्टिङ गर्यो, कुनै अपराध पनि छैन, उसको कुनै आरोप पनि छैन, अनि त्यो कुनै मुद्दा लाउन सक्ने छैन,
उहाँहरूले त आफ्नो पालोमा त गरेर देखाउनु भएकै हो नि।
देखाएको नि
तत्कालीन महानिरीक्षक सर्वेन्द्र खनालले,
त्यो उहाँले त धेरै देखाउनु भयो। अझ कानुन कार्यान्वयन गर्ने निकायले कानुनी शासनको प्रत्याभूत गर्ने हो, कसलाई देखाउनलाई गर्ने होइन।
दिनेश त्रिपाठीजी, सरकारले सरकार छ भन्ने अनुभूति चाहिँ गरायो होइन, इन्द्र अर्यालजीले भन्नुभएको जस्तो
होइन, अब अहिले यो अब यस्तो छ, सरकार त हुनै पर्यो, सरकार विहीनताको परिकल्पना त गरिँदैन। त्यस कारण के हो भने अब होइन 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 यस्तो छ, यसलाई चाहिँ हामी यस्तो छ, यस्तो यस्तो होइन, यस्तो छ, यस्तो यस्तो छ,
साइलेन्टली काम गर्दैछ उहाँले भनिसक्नुभयो त। तपाईँहरू विरोधका लागि विरोध, आलोचनाको लागि आलोचना गर्नुहुन्छ, तर सरकार चाहिँ मौन भएर कम बोल्ने काम बढी गर्ने।
होइन यस्तो छ, होइन यस्तो छ।
होइन, धेरै बोल्ने पनि देखियो फेरि।
सरकारका केही नियमित कामहरू हुन्छन्, त्यो नियमित कामलाई चाहिँ के छ भने आवश्यकताभन्दा बढी त्यसलाई ग्लोरिफाई पनि नगरौँ, त्यसलाई आवश्यकताभन्दा बढी निन्दा पनि नगरौँ, यसलाई चाहिँ एउटा करेक्ट पर्सपेक्टिभमा हेरौँ। आखिर जस्तो भन्नुहोस् न, केही मान्छे समाते, हिजो केही मान्छे समातिएको थिएन, हिजो पनि त हाई प्रोफाइल मान्छेहरू ललिता निवासको पनि त मुद्दा चलेकै हो नि, एउटै मुद्दामा चाहिँ के छ भने 200 मान्छेका विरुद्ध पनि मुद्दा चलेको हो,
घरमा गएर बयान लिन्थ्यो क्या हिजोका दिनमा, तर आजको दिनमा पक्राउ गरेर हिरासत लगेर प्रहरीले नियन्त्रणमा लिएर मुद्दा चलाएर अनुसन्धान गरिँदैछ।
होइन? ठिक छ। त्यस कारण ठिकै छ, सरकार होइन, यस्तो छ, हिजो पनि चाहिँ के छ भने प्रहरीका आइजिपीमाथि पनि मुद्दा चलेकै हो। हिजो पनि के छ भने गृहमन्त्रीहरूलाई पनि जेल पठाइएकै हो, गृहमन्त्री विरुद्ध पनि मुद्दा चलेकै हो। त्यस कारण के छ भने प्राइम मिनिस्टर विरुद्ध पनि मुद्दा चलेको छ, होइन?
मुद्दा नचलाए गृहमन्त्री नै छैन नि।
त्यस कारण चाहिँ के छ भने अब एउटा यो चाहिँ के छ भने मुद्दा चल्ने समातिने यो सबै कुराहरू भनेको चाहिँ के हो भने सरकारको चाहिँ एउटा नियमित एउटा काम हो, नियमित प्रक्रिया हो। त्यसलाई चाहिँ ओभर चाहिँ हामीले चाहिँ के छ भने यसलाई हिरोइजमको रूपमा पनि प्रस्तुत नगरौँ। तपाईँ राज्यको मुखिया हुनुहुन्छ, तपाईँसँग प्रहरी छ, त्यसमा संयन्त्रहरू छन्, कानुन छ, त्यो त त्यो कार्यान्वयन गर्नु तपाईँको आधारभूत कर्तव्य हो। यदि कसैले ल ब्रेक गरेको छ, कसैका विरुद्धमा प्रमाण छ भने अफकोर्स लले चाहिँ आफ्नो कोर्स चाहिँ पुरा गर्न दिनुपर्छ। तर एउटा कुरा के छ भने अब शपथ ग्रहण भएर अब रातभरि चाहिँ पुलिससँग बसेर अब बिहान मान्छे चाहिँ समातेर त्यसलाई चाहिँ कुनै एकदम बडो ठुलो हिरोइजमको रूपमा प्रस्तुत गर्नु त्यो पनि स्टुपिडिटी हुन्छ। किनभने प्रहरीलाई आफ्नो व्यावसायिक धर्म चाहिँ निर्वाह गर्न दिउँ। जसरी चाहिँ हामी यो न्यायपालिकाको स्वतन्त्रताको कुरा गर्छौँ, त्यसै गरी प्रहरीको पनि एउटा इन्डिपेन्डेन्स हुन्छ, उसको पनि एउटा प्रोफेसनल एउटा ड्युटी हुन्छ, उसलाई आफ्नो ड्युटी पुरा गर्न दिउँ, त्यसलाई स्वायत्त छोडौँ, त्यसलाई आफ्नो व्यावसायिक धर्म निर्वाह गर्न दिउँ। त्यो चाहिँ के छ भने एउटा गृहमन्त्रीको इमेज बिल्डिङका लागि, एउटा चाहिँ प्रधानमन्त्रीको इमेज बिल्डिङका लागि, त्यसको चाहिँ होइन त्यसकारण होइन त्यसका लागि त्यो नै एउटा शक्तिको दुरुपयोग थियो।
गृह मन्त्रालयबाट जरुरी पक्राउ पूर्जी सार्वजनिक गरेर।
किनभने त्यो भनेको चाहिँ के छ भने एउटा एक्स्ट्राअर्डिनरी मेजर हो। त्यो भनेको चाहिँ के छ भने कुनै व्यक्ति तत्काल गिरफ्तार नगर्ने हो भने भागेर जान सक्छ, प्रमाण मेटाउन सक्छ। ती व्यक्ति त यहीँ थिए, 6 महिनादेखि घटना घटेको 6 महिना भइसक्यो, अहिलेको अहिले नसमात्दाखेरि कहाँ भागेर जान्थे भन्दाखेरि के हो भने त्यो पनि अन्नेसेसरी एउटा हिरोइजम देखाउन खोजियो। त्यसको परिणाम के भयो भने त्यो चाहिँ ब्याकफायर गर्यो। त्यसले के गर्यो भने सरकारको फजियत भयो। त सरकारले चाहिँ के छ भने त्यो अघि उहाँले ठिक भन्नुभयो, त्यो एकदम चाहिँ के छ भने हिरोइजम देखाउनलाई, त्यो चाहिँ मैले कसैले देखाइदिनका लागि, मैले अरूभन्दा आज यति मान्छे समातेँ भनेर सङ्ख्या गिनाउनको लागि, जस्तो अहिले बालेनजीले के छ भने 100वटा प्रोग्राम बनाउनु भएको छ। अब चाहिँ के छ भने त्यो एउटा खानापूर्तिको लागि चाहिँ काम गरेको देखाउने होइन। 100 कार्यक्रममा चाहिँ उहाँले चाहिँ विद्यार्थी सङ्गठनै प्रतिबन्ध गर्ने बनाउनु भएको छ, ट्रेड युनियनै खारिज गर्ने पनि बनाउनु भएको छ। हो, त्यसको लिगालिटी र कन्स्टिट्युसनालिटी पनि हेर्नु पर्यो। सङ्ख्या गिनाउनुको लागि मैले यतिवटा काम गरेँ भन्ने कुरा होइन। एउटा चाहिँ राज्यको आफ्नो चाहिँ के छ भने एउटा कोर्स हुन्छ, कानुनको आफ्नो कोर्स हुन्छ, त्यसलाई चाहिँ आफ्नो कोर्स चाहिँ पुरा गर्न दिउँ।
इन्द्र अर्यालजी, सरकारको प्राथमिकतामा चाहिँ के केमा हुनुपर्छ?
पहिलो कुरो त रुल अफ लमै हुनु पऱ्यो, विधिको शासन। के हामी घुमिफिरी एउटै विषयमा छौँ। हामीले के बुझ्दैछौँ या यो समाजले के बुझ्दैछ भने फलानालाई समात्यो त्यस कारण सरकार छ या सरकार भएको अनुभूति छ या सरकारले काम गर्यो, होइन। अनि विविध व्यावसायिक व्यक्तिहरूलाई तपाईँको गुन्डाका नाम दियो, समात्यो, 7 दिन थुन्यो, होइन। उसको तपाईँ वैयक्तिक अधिकार त होला नि त। उसले कुनै अपराध गरेको भएदेखि त्यो अपराध बमोजिम मुद्दा चलाउन सक्नु पर्थ्यो भने कोही व्यक्तिलाई तपाईँको चाहिँ आजका दिनमा आएर डेमोक्रेसीको यति लामो एक्सर्साइज गरेर हामी चाहिँ स्वतन्त्रता, समानता सारा कुरा संविधानमा लेखेर त्यसलाई पालना गर्छु भनेर आइसिसिपिआरदेखि ह्युमन राइट डिक्लेरेसनदेखि जहाँसुकै रेटिफाई गरेका देशका प्रधानमन्त्री मन्त्रीहरू आइसके पछाडि पनि फेरि उही पञ्चायतकालीन तरिका के है, दुई चारजना चाहिँ मान्छेहरू समात्यो, कोही रेस्टुरेन्ट व्यवसायी, कोही के कोही केलाई समात्यो, त्यस पछाडि चाहिँ त्यो कुरालाई तपाईँको सरकारको कामको प्राथमिकता भनिँदैन। सरकारको पहिलो प्राथमिकता भनेको चाहिँ पहिला स्ट्रङ कानुन बनाऊ र कानुन बमोजिम काम गर। किन कानुन बमोजिम काम गर भने सरकार भनेको नि कानुनले बनेको हो क्या, कानुनभन्दा बाहिरबाट बनेको र कानुनभन्दा बाहिरबाट बनेको र कानुनभन्दा बाहिरबाट काम गर्ने होइन। उसले कानुन कार्यान्वयन गराउने हो। कानुन कार्यान्वयन गर्ने निकायलाई उहाँले भने जस्तो इन्डिपेन्डेन्सी चाहिँ उसलाई प्रदान गर्ने हो, स्वायत्तता प्रदान गर्ने हो, जसले तपाईँको चाहिँ चयनमुखी अनुसन्धान नगरोस्, होइन। र तपाईँको अहिलेको अघि तपाईँ जडीबुटी पक्राउ पुर्जी यी फन्डाहरूको कुरा गर्दै हुनुहुन्थ्यो, यो फन्डा त तपाईँको चाहिँ गौरी बहादुर कार्कीको आयोगको प्रतिवेदन सार्वजनिक गर्न सके भए भइहाल्थ्यो नि त। त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्न नसक्नु नै सरकारको एउटा पहिलो कमजोरी त त्यही छ त। 23 र 24 गते घटनाको
प्रतिवेदन सार्वजनिक भइसक्यो त, 907 पेजको प्रतिवेदन पढ्नु भएन तपाईँले?
त्यसलाई सार्वजनिक भनिँदैन, त्यसलाई सार्वजनिक भन्दैन। किशोर श्रेष्ठले गरेको सार्वजनिकलाई हामीले सार्वजनिक भन्दैन। त्यो गलत रहेछ भने भोलि त्यसको जिम्मा कसले लिन्छ? त्यो गलत रहेछ, किशोर श्रेष्ठले सार्वजनिक गरेको विषय भोलि गलत रहेछ भने त्यसको जिम्मा लिइदिन्छ को? सरकारले सार्वजनिक गर्यो गरेन? गौरीबहादुर कार्कीको आयोगले आफैले सार्वजनिक गर्यो गरेन? कसैले तपाईँको चाहिँ सरकारको चाहिँ कुनै साइडमा राख्यो राखेन? राख्यो, राजपत्रमा प्रकाशित गर्यो।
सरकारले लियो, त्यसपछि मन्त्री परिषद बैठकबाट कार्यान्वयनमा जानको लागि आदेश दियो
राजपत्रमा निकाल्यो, राजपत्रमा निकाल्यो, राजपत्रमा निकाल्यो, कसलाई आदेश दियो? आदेश कस्तो दियो?
मातहतका निकायलाई कार्यान्वयनमा लाने।
चयनमुखी आदेश दियो। पहिला प्रतिवेदन सार्वजनिक गर्नुपर्छ,
त्यही प्रतिवेदन कार्यान्वयन स्वरूप नै विभिन्न व्यक्तिहरू पक्राउ परेका होइनन्, अनुसन्धान भएको होइन।
पहिला प्रतिवेदन सार्वजनिक गर्न सक्नुपर्छ, हिम्मत गर्नुपर्छ। यो सरकारले त्यो गर्न सक्दैन। दोस्रो, राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रतिवेदन निकालेको छ, त्यसलाई पनि सार्वजनिक गर्न दिए छैन।
राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा चाहिँ के के छ
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि पढ्न पाएको छैन। नेपाल सरकारले सार्वजनिक नगरेको गौरीबहादुर आयोगको कार्कीको प्रतिवेदन पनि हामीले पढेका छैनौँ, किनभने किशोर श्रेष्ठले सार्वजनिक गर्ने त खै त्यो निकायले गर्ने मलाई थाहा छैन। त्यस कारण उहाँले सार्वजनिक गरेकोलाई हामीले आधिकारिक मान्ने कि नमान्ने त्यो फेरि किशोर श्रेष्ठलाई मैले अपमान गरे होइन। उहाँ जुन स्रोतबाट उहाँले प्राप्त गर्नुभयो त्यो स्रोत के हो थाहा छैन, त्यहीबाट दियो होला। तर ती दुइटै आयोगका प्रतिवेदन हामीले पढेका छैनौँ, अड्कलबाजीमा हामी कुरा गर्दैनौँ।
भनेपछि अहिले कानुनी जटिलता चाहिँ के के छन्, नीति नियममा के के परिवर्तन गर्नु जरुरी देख्नुहुन्छ तपाईँ?
होइन, पहिला कुरा त्यो दुईटा आयोगको प्रतिवेदन सार्वजनिक गर्न नम्बर एक।
सरकारलाई सुझाव दिनुहोस् न।
दोस्रो कुरो, साँच्चीकै सम्पत्तिको विषयमा चाहिँ आयोग बनाउने अनुसन्धान गर्ने हो भने त लम्साल आयोगकै प्रतिवेदन सार्वजनिक गरे भयो नि त, लम्साल आयोगकै प्रतिवेदन सार्वजनिक गरे भयो नि त। हिजो छ त भैरव प्रसाद लम्सालको चाहिँ को नेतृत्वमा बनेको आयोगको प्रतिवेदन छ, त्यो प्रतिवेदनबाट सार्वजनिक गर्दाखेरि धेरै मान्छेहरू त्यसमा चाहिँ देखिन्छन्। र अहिले सम्पत्ति छानबिन आयोगको सदस्य पनि त्यहाँ देखिनुहुन्छ। अहिले सम्पत्ति छानबिन आयोगमा बसेको सदस्य पनि त्यो प्रतिवेदनमा अकुत सम्पत्ति कमाएको व्यक्ति भनेर देखिनुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि सम्पत्तिकै छानबिन गर्ने हो भने योभन्दा अगाडि पनि आयोगहरू बनेका छन्,
भनेपछि घुमिफिरी रुम्जा टारे भने जस्तो एकले अर्कालाई डाम्ने ठाउँ चाहिँ देखिँदैछ होइन?
देखिन्छ,
प्रतिशोधको राजनीति सुरु भएको हो।
तर प्रतिशोध गर्नु हुँदैन, त्यति मात्र कुरा हो
नेपालको राजनीति पाकिस्तानी मोडलमा गयो भन्छन् नि, तपाईँलाई चाहिँ के लाग्छ?
भन्ने पनि अड्कल छ। र सुरुको गतिविधि देख्दाखेरि र अघि हामीले जे कुरालाई ग्लोरिफाईलाई चाहिँ सरकारको गतिविधि हो कि भनेर छलफल गर्दै गर्दाखेरि चाहिँ त्यो मोडलमा गएको र तपाईँको विपक्षीहरूलाई चाहिँ पर्याप्त प्रमाण भन्दा पनि डाम्ने कुराहरूमा अग्रसर भएको भन्ने कुरा चाहिँ त्यो देखियो। र ती कुराहरू चाहिँ रुल अफ लको खिलाफमा हो, किनभने त्यो पब्लिकको सीमित समयमा सेन्टिमेन्ट क्याच गर्नका लागि गरिएका काम कारबाही हो भनेर हामीले चाहिँ भन्न सक्नुपर्छ। दीर्घकालीन रूपमा असर गर्ने गरी काम गर्नुपर्छ, दीर्घकालीन रूपमा समाधान हुने गरी काम गर्नुपर्छ, दण्डहीनता अन्त्य हुने गरी काम गर्नुपर्छ। सरकारले पनि दण्डहीनता निम्ताउनु हुँदैन।
सरकारले प्रशासनिक सुधार चाहिँ गर्दैछ होइन धेरै ठाउँहरूमा, जस्तो झन्झटिलो प्रोसेसहरूलाई सजिलो बनाउँदैछ। पासपोर्टदेखि लाइसेन्ससम्मको विषय हेर्नुहोस् न,
होइन, यो पासपोर्ट लाइसेन्सको चाहिँ यतातिर चाहिँ मलाई अब यो हेर्नुहोस्, राम्रोलाई राम्रो भनौँला।
राम्रा कुरालाई राम्रो पनि भनौँ न,
अब लाइसेन्सको पासपोर्टको कुराले चाहिँ यो देशको मुहार फेरिँदैन। यहाँनिर जाऊँ, होइन, यहाँनिर जाउँ।
जनताले सुख पाउने कुरा, डेलिभरीको कुरा।
जनतालाई चाहिँ यस्तो जस्तो तपाईँ यसरी बुझ्नुहोस् कि जस्ता जनता उस्तै नेता, जस्ता नेता उस्तै मन्त्री प्रधानमन्त्री। त्यसले गर्दाखेरि चाहिँ हामी जनता पनि के छौँ भनेदेखि हामी पनि कस्मेटिक कुरामा, फेसबुकै जमाना हो नि यो, तामाको भाँडाको जमाना होइन कि जेम प्लास्टिकको जमाना हो। हेर्नुहोस्, उतिखेर किन्यो, उतिखेर युज गर्यो, उतिखेर फुटाल्यो, उतिखेर फाल्यो। त्यस कारणले गर्दाखेरि लाइसेन्स घर पुर्याइदिने या चाहिँ तपाईँको पासपोर्ट घर पुर्याइदिने काममा नलाए पनि हुन्छ कि सरकार, त्यतातिर तपाईँको ध्यान नदिए पनि हुन्छ कि। पासपोर्ट त्यति चाँडै उतिखेरै घरै पुर्याइदिनु पर्दैन, व्यक्तिले जिल्ला प्रशासन कार्यालय आएर आफूले लिन पनि सक्छ, कुनै ठुलो कुरा होइन त्यो कुरा, बुझ्नुभयो नि।
तर विगतमा त कैयौँ दिनसम्म नपाएर झन्झट शास्ति खेपेका थिए नि त।
पासपोर्ट त पाएको थियो, पासपोर्ट त पाएको थियो, बिचमा 1-2 वर्ष हो पासपोर्ट त मैले पनि पासपोर्ट चाहिँ पोहोर बनाउँदाखेरि मैले पनि 6 दिन 7 दिनमा मैले पासपोर्ट पाएको थिएँ, त्यसले मलाई कुनै डिस्टर्ब गरेको थिएन। 7 दिनमा पाउँदा मेरो कुनै डिस्टर्ब थिएन। त्यसका लाइसेन्स छपाईको समस्या हो। लाइसेन्स छपाई पनि जुन क्वालिटीको लाइसेन्स तपाईँको चाहिँ चिप्स राखेर लाइसेन्स दिने भनेर भनिएको छ
तपाईँहरू जस्तो नागरिक अगुवा पनि सहीलाई सही भन्नु पर्यो क्या।
होइन। यति सानो कुरामा नजानुहोस् कि, देश बनाउने कुरामा जाने हो भने त
तपाईँहरू पनि खोइ मूल्यवृद्धिको सम्बन्धमा बोल्नुहुन्न, जनताको घरमा चुलो बलेको छ कि छैन बोल्नुहुन्न,
कस्तो तपाईँ खुसी भइसक्नुभयो, जनता खुसी भइसक्यो त। लाइसेन्स उहाँ तपाईँको क्युआर कोडवाला लाइसेन्स दिइसक्यो, जनता खुसी भइसके, जनता खुसी भइसके।
अनि आलोचनामै समय खर्चिनुहुन्छ।
मूल्यवृद्धि जतिसुकै होस् केही फरक पर्दैन, खुसी भइसक्यो त जनता, जनताले पाइसके। उहाँ पासपोर्ट घरैमा आइसक्यो, अरब जान पाइसक्यो, हिँडे भइहाल्यो, किन दुःख हुने? किन तपाईँ मूल्यवृद्धिले के गर्छ? हामीले भोटाले सरकार हो होइन, त्यस कारणले मूल्यवृद्धि सिद्धि जनताले स्वीकार्छन्, हेर्नुहोस् केही फरक पर्दैन। अहिलेका लागि जति नराम्रो काम भए पनि
अनि म एउटा यो पासपोर्टकै कुरा भनौँ, यो सरकारको प्राथमिकता के हो? मुलुकभित्र एउटा चाहिँ व्यापक रोजगारी सिर्जना गर्नु हो कि मुलुकको युवालाई चाहिँ अरबमा चाहिँ धपाउनु हो?
पासपोर्टको कुरा त्यही नै हो। सबैलाई पासपोर्ट तत्काल किन बनाउनु पर्यो, सबैले पासपोर्ट दिनु पर्यो, चिप पपुलिजमको कुरा छ, किनभने सबैलाई मुलुकबाट धपाउनु पर्यो। त्यो सरकारको प्राथमिकता हुनुपर्छ कि सरकारको प्राथमिकता चाहिँ मुलुकभित्र चाहिँ एउटा मास स्केलमा कसरी रोजगारी क्रिएट गर्ने, कसरी चाहिँ गेनफुल इम्प्लोइमेन्ट कसरी क्रिएट गर्ने, कसरी चाहिँ गाउँलाई चाहिँ बस्न लायक ठाउँ बनाउने, कसरी चाहिँ के छ भने कृषिमा रोजगारी क्रिएट गर्ने, कसरी चाहिँ के छ भने मुलुकलाई बस्न लायक बनाउनु पर्यो नि। गभर्मेन्टसँग त्यो रोड म्याप हुनु पर्यो नि। खालि के छ भने यो विदेश पठाउने होइन, कहाँ छ कहाँ छ कहाँ छ?
त्यो रोडम्याप त छ त उहाँहरूसँग, ब्लु प्रिन्ट छ, 100वटा कार्ययोजना छ।
जस्तो भन्नुहोस् होइन, 100वटा कार्ययोजनामा यो जम्मै धेरै कस्मेटिक टाइपको छ। उहाँले सही शब्द प्रयोग गर्नुभयो। यो त खालि सरकारको पनि के देखियो भने उहाँ चाहिँ फेसबुकको ब्याकग्राउन्डबाट आउनुभयो, ऱ्यापरको ब्याकग्राउन्डबाट। उहाँको खालि के देखिन्छ भने के गर्दाखेरि उहाँको चाहिँ फलोवर्स बढ्छ फेसबुकमा। फेसबुकको फलोवर्स बढेर मुलुकको मुहार फेरिँदैन। मुहार पुस्तिकामा चाहिँ के छ भने राम्रो कमेन्ट उहाँको पक्षमा आएर मुलुकको मुहार फेरिने होइन, मुलुकको मुहार फेरिनु पर्यो, नेसनको फेस चाहिँ फेर्नु पर्यो। त्यसको लागि चाहिँ के छ भने गम्भीर राजनीतिक इच्छा शक्ति हुनु पर्यो, दीर्घकालीन सोच हुनु पर्यो, रणनीति हुनु पर्यो, स्टेट्सम्यानसिप देखाउनु पर्यो। नागरिकलाई क्षणिक उत्तेजनामा ल्याएर चाहिँ के हो भने त्यसले के हासिल हुन्छ? आज हेर्नुहोस् के छ भने मुलुकमा यत्रो चरम चाहिँ मूल्य वृद्धि भएको छ, आज चाहिँ मानिसको जीवन चाहिँ कष्टकर भएको छ, त्यसको बारेमा राज्यसँग कुनै प्लानिङ छ? आज चाहिँ के छ भने यातायातको दाम अत्यधिक बढाइएको छ, सरकारको कुनै कन्ट्रोल छ? र विद्युतीय साधन त त्यो त पेट्रोलबाट चल्ने होइन, त्यसको म्याद किन, त्यसको चाहिँ मूल्य किन वृद्धि भयो, त्यसमा कुनै अनुगमन छ? आज चाहिँ के हो भने एउटा चाहिँ 100 रुपियाँको हेर्नुहोस्, विदेशबाट यहाँ चाहिँ के छ भने यो चाहिँ हजारौँ हजार रुपियाँको चाहिँ के छ भने सामानहरू आइरहेछ, लाखौँ रुपियाँको आइरहेछ, करोडौँ करोडौँ रुपियाँको तस्करी भइरहेको छ। त्यो सरकारको चाहिँ के छ भने झिना मसिना 100 रुपियाँको सामानमा चाहिँ के छ भने त्यो बर्डरमा चाहिँ के छ भने रोक्ने।
आज सुधन गुरुङले राजीनामा दिनुभयो गृहमन्त्री पदबाट, के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँमाथि क्वेसन उठ्यो, क्वेसन उठिसके पछाडि त्यो विषयमा चाहिँ अब निष्पक्ष छानबिनका लागि राजीनामा दिनलाई स्वाभाविक रूपमै लिनुपर्छ।
स्वागतयोग्य कदम हो नि होइन यो?
स्वागत नस्वागत भन्दा पनि स्वागत भन्ने कि नस्वागत भन्ने त्यो आफ्नो ठाउँमा होला, तर त्यो चाहिँ विषय उठिसके पछाडि त्यसको निराकरण गर्नका लागि पदीय जिम्मेवारी सम्हालेका व्यक्तिले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भन्नका लागि पनि राजीनामा दिनु स्वाभाविक कुरा हो।
विगतमा जस्तो सुकै प्रश्न उठे पनि, जस्तो सुकै काण्डमा मुछिए पनि व्यक्तिहरू त जुका टाँसेको जसरी टाँसिएर बस्थे नि त मन्त्रीहरू।
सबै टाँसिएनन्, कसैले राजीनामा दिए कसैले दिएनन्, होइन, सबै एउटै डालोमा छैन।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि चाहिँ, बालेन्द्र शाह नेतृत्वमा सरकार बनिसकेपछि चाहिँ सुशासनको अनुभूति हुन थालेको हो।
यही राजीनामा पनि आन्तरिक कन्फ्लिक्टको कारण पनि हुनसक्छ। फेरि
जस्तो दुईजना मन्त्रीहरूलाई एकजनाले राजीनामा दिनुभयो, एकजनालाई फिर्ता बोलाइयो,
आन्तरिक रूपमा चाहिँ प्रतिस्पर्धा पनि हुनसक्छ, किनभने
त्यो कसरी हुनसक्छ? जस्टिफाई गर्नुहोस् न।
होइन, यो जुन दल बनेको छ त्यो दल चाहिँ पुरानो एउटा रेगुलर दल थियो र त्यसमा बालेनजीहरू त्यसमा चाहिँ जोडिएर आउनुभयो। पछि उहाँसँग जोडिएका टिमहरू र पुराना टिमहरूको विषयमा अहिलेभन्दा यो हतार होला, अहिलेभन्दा डाइजेस्ट पनि नहोला, अहिलेभन्दा चित्त पनि नबुझ्ला, समर्थकहरूलाई त बडो टेन्सन पो हुन्छ त फेरि। तर राजनीति हो, पद हो, होइन, शक्ति हो, सत्ता हो। त्यो सत्ता शक्तिले चाहिँ मान्छेलाई कहीँ न कहीँ ब्लाइन्ड पनि बनाउँछ र त्यसमा प्रतिस्पर्धा हुनलाई स्वाभाविक पनि मानिन्छ।
त्यसो भए अहिले गृहमन्त्रीको राजीनामा भनेको रवि लामिछाने र बालेन्द्र शाह बीचको टकरावको उपज हो।
त्यति मात्र चाहिँ होइन। अहिलेको समस्या के हो भनेदेखि कुनै पनि विवादास्पद विषय उठिसके पछाडि त्यसलाई थेक्नलाई गाह्रो परिस्थिति हो, किनभने एक खालको नयाँ परिवर्तन भन्नुहोस् न, एक खालको चाहिँ मुभमेन्ट तुरुन्त इमर्जेन्सी मुभमेन्ट भएर चाहिँ यो चुनाव भएको र चुनाव भइसके पछाडि नेतृत्व आएको हो र उहाँहरूको कमिटमेन्ट सुशासनको कमिटमेन्ट हो, होइन, भ्रष्टाचार विरुद्धको कमिटमेन्ट हो, होइन, रुल अफ लको कमिटमेन्ट हो। ती सबै कुरा
अनि उहाँहरू सुशासन स्थापित गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, कानुनी राज्य स्थापित गर्न त कम्मर कसेर लाग्नु भएको छ नि होइन?
त्यही कुराहरूले गर्दाखेरि मैले भन्दै थिएँ, त्यही कुराहरूलाई बोकेर उहाँहरू आएका कारणले विवाद उठिसकेपछि त्यसलाई थेक्न सकिन्न कि भन्ने पनि सरकारको आकलन हो। किनभने हिजो सडकमा आउने हुल आज आउँदैन भन्ने पनि छैन, होइन। उहाँहरू नहुँदाखेरि जति सहज ढङ्गले हुल आयो, या जुलुस आयो, अब तपाईँको अहिले चाहिँ त्यो खालको जुलुस आउँदैन या हाम्रा विरुद्धमा चाहिँ कोही खडा हुन्नन्, पुराना पार्टीका विरुद्धमा त खडा हुन्छन् भन्ने पनि। त्यस कारणले गर्दाखेरि अनुसन्धान त के हुन्छ हेर्दै जाउँ, अड्कल नगरौँ, अनुसन्धान हुन्छ कि हुँदैन उहाँमाथि त्यो चाहिँ हेरौँ, त्यो त शङ्का छ।
आफैमाथि प्रश्न उठ्दा पनि अनुसन्धानको लागि तयार हुनुभयो नि त। तपाईँलाई शङ्का छ? अनुसन्धान कसरी हुनुपर्छ त तपाईँको दृष्टिकोणमा?
उहाँको जोसँगको सम्बन्ध भनेर भनिएको छ, त्यो सम्बन्धका विषयमा राजीनामा योग्य विषय थिएन भनेदेखि या चाहिँ अनुसन्धानको योग्य विषय थिएन भनेदेखि चाहिँ राजीनामा पनि आउनुपर्ने थिएन।
इन्द्र दृष्टिकोण
र त्यो बिचौलियासँग, दीपक भट्टसँगको चाहिँ साँठगाँठ या उहाँसँगको लेनदेन या अन्य कसैसँगको लेनदेन, प्रोपर्टीको चाहिँ निकै भोल्युम, ती सबै कुराहरू त छन् नि त होइन। ती भोल्युमहरूले अनुसन्धानको विषय हो भन्ने सरकारमा बस्ने प्रधानमन्त्रीदेखि राजीनामा दिने मन्त्री लगायत सबैलाई र दलका सभापति सबैलाई त्यो त लागेकै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अनुसन्धान योग्य विषय भएका हुनाले अनुसन्धान चाहिँ हुनुपर्छ, हुन्छ हुँदैन त्यो चाहिँ हेर्दै जाउँ।
जस्तो सम्पत्ति छानबिनको विषय उठिरहेको छ हैन, हदबन्दीभन्दा बढी जग्गा भएको विषय उठिरहेको छ, त्यो सन्दर्भमा चाहिँ छुट्टै आयोग बनेर
हदबन्दीलाई आयोग चाहिँदैन।
अनुसन्धान हुनुपर्छ कि
यस्तो छ, आयोग बन्ने भनेको चाहिँ जसका विषयहरू बाहिर आएका छैनन् या जसका विषय आउन सकेका छैनन् उसको छानबिन गर्ने कुरा चाहिँ आयोगको विषय रहला, उसको जुरिडिक्सन त्यहाँनिर होला, आयोगले पनि आजै शपथ ग्रहण गरे हो कि क्या हो होइन। तर जसको विवाद बाहिर आइसक्यो त्यो आयोगले होइन, त्यो चाहिँ नियमित अनुसन्धान पद्धतिबाट सम्पत्ति शुद्धिकरणको होला या चाहिँ तपाईँको नेपाल प्रहरीको जुरिडिक्सनभित्र होला, त्यो भित्र बसेर त्यो कार्यविधिभित्र बसेर गर्ने हो। बाहिर आइसके पछाडि त्यसलाई चाहिँ आयोगले हेर्ने होइन। फेरि तपाईँको चाहिँ हदबन्दीको कुरा त भूमि सुधार के भन्छ उसले चाहिँ अहिले भन्नुहोस् न, भूमि सुधार अधिकारीले नै निर्णय गर्ने कुरा हो, त्यो फेरि निर्णय पनि गर्नु पर्दैन, त्यो त बढी भयो भने कट्टा गरिदिने हो, त्यसलाई चाहिँ राष्ट्रियकरण गरिदिन्छ।
भूमि सुधार अधिकारीले गर्न सक्छ।
विगतमा भएको सम्पत्ति पनि लुकाएर सार्वजनिक गरिन्थ्यो, अहिले चाहिँ जे छ त्यही पारदर्शी हिसाबले सरकार प्रस्तुत भयो भनिरहेका छन् नि।
अब भन्न के के भनेका छन् थाहा छैन होइन। विगतमा पनि तपाईँको चाहिँ सम्पत्ति हुने मान्छे पनि थिए, सम्पत्ति नहुने मान्छे पनि थिए, रित्तै मान्छे पनि थिए, सबै थिए। अहिले पनि त्यो परिस्थितिका मान्छे सबै मान्छेमा एउटै क्वालिटी पनि छैन, प्रोपर्टीका हिसाबले उत्तिकै पनि कोही छैन होइन। त्यो विविधता छँदैछ, व्यक्ति पछिको विविधता पनि हुन्छ, व्यक्ति पछिको आफआफ्ना व्यवहार पनि हुन्छ, आफआफ्नो क्यापेसिटी पनि हुन्छ, आफआफ्नो तपाईँको चाहिँ बिजनेस पनि होला, करतुत पनि होला। त्यो मान्छे मान्छेमा भर पर्ने कुराहरू हुन्। त्यस कारणले गर्दा सबैलाई एउटै डालोमा हालेर हिँड्न चाहिँ मिल्दैन, हेर्न पनि मिल्दैन। अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो के भन्नुहुन्छ सुशासनको विषयमा चाहिँ कम्मर कसेर लागेको छ भन्दाखेरि सुशासन भनेको चाहिँ सुशासनको मापक के हो, मापन भन्ने के हो भन्ने कुरा पनि पहिला हेर्नुपर्छ। सुशासन भनेको चाहिँ पहिला कुरा चाहिँ कानुनी शासन, विधिको शासन हेर्ने हो। विधिको शासन भनेको चाहिँ तपाईँको यो मान्छे सान्छे तर्साउने गर्ने त्यसलाई हामीले विधिको शासन भन्दैनौँ। पोलिसीका विषयमा जहाँनिर हामीलाई अभाव भएको छ, जुन पोलिसीका कारणले होइन पोलिसी लेभलबाट चाहिँ तपाईँको देश भ्रष्टाचार भएको छ देशमा, जुन पोलिसीका कारणले तपाईँको चाहिँ सुशासन भएको छैन, जुन पोलिसीका कारणले सर्भिस डेलिभरी भएको छैन, त्यो पोलिसी चेन्ज गर्ने कुराहरू, कानुनी अडचन छ भने कानुन चेन्ज गर्ने कुराहरू, ती कुराहरू हुन्। अब तपाईँको चाहिँ यो युट्युबमा देखिनेका लागि एक्सपोज हुने होइन, तपाईँको चाहिँ सामान्य कर्मचारीले गर्न सक्ने काममा चाहिँ अनि पोलिसी लेभलका व्यक्तिहरू, नीति निर्माण तहमा बस्ने व्यक्तिहरू चाहिँ आफै दगुर्ने है। तपाईँको अहिले भएका गतिविधि चाहिँ कुनै बेलामा काठमाडौँको जिल्ला प्रहरी कार्यालयका चाहिँ एसपी भएर बसेका व्यक्तिहरूले गरे जस्तो व्यवहार चाहिँ पोलिसी लेभलबाट हुने, त्यसलाई विधिको शासन भनिँदैन।
विगतको सरकार चाहिँ बिचौलियाद्वारा सञ्चालित थियो। अब यही दीपक भट्टको चाहिँ के छ भने घन्टौँसम्म चाहिँ के छ भने ओलीजीसँग उसको वार्तालाप हुन्थ्यो, घन्टौँ घन्टौँसम्म चाहिँ उनको बेडरुमसम्म पहुँच थियो सबैसँग, प्रचण्डजीसँग, देउवाजीसँग र यो ओलीजीसँग।
अनि विगतमा त बिचौलिया दीपक भट्टसँग सबैभन्दा बढी उठबस त काङ्ग्रेस, एमाले, नेकपाकै नेताहरूसँग हुन्थ्यो।
अनि हो त्यस कारण तर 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 यस हो त्यसकारण यो हो होइन यस होइन
विगतमा पर्दाफास हुन सकेका थिएन। अहिले त सरकार बनेको केही दिनमै दीपक भट्टलाई पक्राउ गरेर अनुसन्धान अघि बढाइरहेछ, अहिले हिरासतमा हुनुहुन्छ उहाँ।
ठिक छ, अनुसन्धान बढेको कुरालाई ठिकै भनौँ होइन, तर अहिले अब यसको परिणामहरू चाहिँ आउनु बाँकी नै छ। अहिले अब खालि यही एउटा दीपक भट्टको मात्रै कुरो छैन, यो धेरै प्रश्नहरू छन्। उहाँहरूको आफ्नै पनि प्रश्नहरूको घेरामा हुनुहुन्छ, उहाँहरूको आफ्नै सम्पत्ति विवरण पनि प्रश्नको घेरामा छ, उहाँहरूले चालेका अरू कदमहरू पनि प्रश्नको घेरामा छ। त्यसकारण
भनेपछि लहरो तान्दा पहरो थर्किन सक्छ।
अफकोर्स जसरी भन्नुहोस् न, जसरी भनौँ न, यो सुधन गुरुङको पनि यसमा इन्भल्भमेन्ट थियो होला भन्ने कुरा कसैले इमेजिन गरेको थियो त अहिले सुधन गुरुङको नाम आयो।
पुष्टि त भएको छैन, प्रश्न उठेको छ।
होइन, नाम त होइन, सुन्नुहोस् न, पुष्टि त के हुनु पर्यो, डकुमेन्ट आयो नि त। डकुमेन्ट नै देखिसकेपछि आखिर यिनको चाहिँ के हो भने सुधन गुरुङले भने कि मेरो यो साधारण सेयर हो, त्यो साधारण सेयर होइन रहेछ, त्यो प्रमोटर सेयर रहेछ। प्रमोटर सेयर र साधारण सेयरमा फरक छ।
उहाँले आज पनि स्पष्ट लेख्नु भएको छ क्या, सेयरको सन्दर्भमा, स्विट सेयरको सन्दर्भमा के हो, स्पष्ट रूपमा म देखिन तयार छु, आफूले आफूलाई प्रमाणित गर्छु भन्नुभएको छ नि त।
त्यो ठिक छ, त्यो राम्रो कुरा हो, त्यस प्रमाणित उहाँले पनि गर्नु होइन, ठिक छ, होइन ठिक छ, अहिले चाहिँ ठिक छ, अहिले उहाँलाई बेनिफिट अफ डाउट दिउँ, तर प्रारम्भिक रूपमा चाहिँ के छ भने यति गम्भीर प्रश्न उठ्यो कि उहाँले चाहिँ के छ भने त्यसलाई लिपापोती गर्ने ठाउँै भएन।
कमसेकम धैर्य चाहिँ गरौँ न।
कहिलेकाहीँ के हुन्छ भने डकुमेन्ट्री एभिडेन्सहरू उपस्थित भइदिन्छ
त्यसमा उहाँमाथिको अनुसन्धान प्रक्रिया कसरी अगाडि बढाउनुपर्छ?
होइन। अब एउटा कुरा के हो भने उहाँलाई जसरी दीपक भट्टमाथि अनुसन्धान भइरहेको छ, अब शङ्काको एउटा गम्भीर प्रमाणहरू उहाँको विरुद्धमा देखिसकेपछि अब सम्पत्ति शुद्धिकरणको इस्यु छ र अरू पनि साँठगाँठको इस्यु होला, त्यस कारण अब के गर्नु पर्यो भन्दाखेरि उहाँलाई पनि चाहिँ प्रहरीले नियन्त्रणमा लिन सक्छ।
यसमा सुधन गुरुङलाई पनि पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान गर्नुपर्छ।
एक्ज्याक्टली त्यो त एक्ज्याक्टली जसरी चाहिँ के हो भने जसरी चाहिँ अरूलाई गिरफ्तार गरियो त उनलाई चाहिँ के कानुनभन्दा एभव हुन् र फेरि अब के छ भने सांसदको पद पनि त आखिर सम्पत्ति शुद्धिकरणको अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो, त्यसको मुद्दा चाहिँ दायर भयो भने अफकोर्स सांसद पदको कुरा पनि हुन्छ। त्यस कारण के हुन्छ भने यस्तो गम्भीर मामिलाहरूमा इन्भल्भ भइसकेपछि त्यसको संलग्नताको एउटा चाहिँ देखिसकेपछि त्यो के हुन्छ भने त्यो सार्वजनिक पदहरू धारण गर्न मिल्दैन।
अनि अब आयोग गठन गर्ने, समिति बनाउने,
होइन, आयोग गठन गर्नु पर्दैन।
त्यसले अनुसन्धान गर्ने।
होइन, यस्तो छ, आयोग र यो सबै गर्नु पर्दैन। यो त के छ भने अलरेडी लिगल मेकानिजम छ, अलरेडी चाहिँ त्यसका लागि लिगल संयन्त्रहरू छन्, सम्पत्ति शोधन विभाग छ, सिआइबी छ, त्यसले अनुसन्धान गर्न सकिहाल्छ नि। त्यसको लागि आयोग बनाउने भनेको कुरा त कस्तो हो भने त्यो टाइम बाई फर्मुला हो। त्यो भनेको चाहिँ अनुसन्धानलाई चाहिँ एभोइड गर्ने कुरा हो। त्यो भनेको जस्तो के छ भने जस्तो अहिले सम्पत्ति जाँचबुझ आयोग बनाइएको छ, अब यो यसको पछाडि कुनै लेजिस्लेटिभ ब्याकिङ छैन, कुनै कानुन बनाइएको छैन, यो प्रधानमन्त्रीको आदेशमा या मन्त्री परिषदको आदेशमा निर्णयबाट बनेको छ भनेपछि यसको लोयल्टी कहाँ हुन्छ? यो मन्त्री परिषद कहाँ हुन्छ?
63 पछि सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नको लागि त समिति त बन्यो नि पूर्व न्यायाधीशको संयोजकत्वमा।
होइन, ठिक छ, हो, त्यस कारण के छ भने योभन्दा होइन, समिति बन्नु मात्रै पर्याप्त छैन। होइन, सुन्नुहोस् न, समिति मात्रै बन्नु पर्याप्त छैन, त्यो समितिले एउटा तार्किक निष्कर्षमा पुग्नु पर्यो। जस्तो भन्नुहोस् न, यो त्योभन्दा पावरफुल कमिसनै छ नि, अख्तियार छ नि, अख्तियारलाई नै एक्टिभेट गर्नु पर्यो, त्यसलाई नै बलियो बनाउनु पर्यो। सम्पत्ति शुद्धिकरण विभाग छ र जसरी चाहिँ के छ भने हिजो लम्साल आयोग पनि त बनेकै हो नि, त लम्साल आयोगको प्रतिवेदन कहाँ छ? त्यो प्रतिवेदनमा कारवाही भयो। र एउटा कुरा के छ भने यो संविधानमा अलरेडी भएका जुन मेकानिजमहरू छन् त्यसलाई छलेर एउटा कमजोर आयोग जसको कुनै एउटा बलियो कानुनी आधार छैन
विगतमा लाल आयोग बन्यो, रायमाझी आयोग बन्यो, मल्लिक आयोग बन्यो, ती आयोगको प्रतिवेदन थन्कियो।
हो त ती आयोगहरूको रिपोर्ट हो, ती यी सबै हो, यी सबै आयोगहरू होइन, यी सबै आयोगहरू
अहिले चाहिँ कार्की आयोग बन्यो, आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा गयो।
कहाँ आयोग गयो? गएन। जस्तो भन्नुहोस्, होइन सुन्नु, जस्तो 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 भन्नुहोस् न, होइन जस्तो भन्नुहोस् न, होइन सुन्नुहोस् न, जस्तो गौरीबहादुर कार्की आयोगको त्यो पनि जाँचबुझ आयोग ऐन अन्तर्गत बन्यो, त्यसको त्यो चाहिँ आयोगको रिपोर्ट चाहिँ को हालत के छ?
गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको रिपोर्ट अनुसार अहिले एक्सन भएको होइन।
त्यसले के गर्यो भने एउटा मिलोमतोमा एउटा रिपोर्ट दियो। त्यसले के गर्यो भने 23 गतेको केही कुराहरू बोल्यो, 24 गते कम्प्लिट ब्ल्याकआउट गरिदियो। भनेपछि चाहिँ के छ भने त्यसले एउटा सेलेक्टिभ जस्टिस गर्यो। त्यसले चाहिँ के हो भने किनभने 24 गतेका बेनिफिसियरीहरू 24 गतेबाट फाइदा उठाउने त यही सरकारका मान्छेहरू हुन्। आखिर सिंहदरबार कसले जलायोदेखि लिएर सबै कुरा त छ नि, जेल ब्रेक गर्न को गयो 24 गते, सबै कुरा स्पष्ट छ नि। त त्यो कुरा चाहिँ किन निवेदन, किन चाहिँ आयोगको रिपोर्टमा किन रेखाङ्कित गरिएन भन्दाखेरि त्यो एउटा मिलोमतोको रिपोर्ट थियो र त्यसको कारवाहीको हकिकत के भयो? लम्साल आयोगको कारवाही भयो भएन, मल्लिक आयोगको कारवाही भयो भएन, यो के अरे अर्को आयोग जुन थियो लाल आयोगको भयो भएन, रायमाझी आयोगको भएन।
लाल आयोग, रायमाझी आयोग,
भन्दाखेरि के छ भने यो आयोगमाथि आयोग बनाउने भन्दा पनि चाहिँ के छ भने सशक्त र प्रभावकारी यसलाई पनि के गर्न सकिन्थ्यो भने जस्तो अहिले मैले होइन सुन्नुहोस् न, होइन अब त्यही नियुक्ति हुँदैन भन्ने के ग्यारेन्टी छ?
विगतको जस्तो नियति चाहिँ दोहोऱ्याएको छैन नि त अहिलेको सरकारले।
एउटा कुरा के छ भने जस्तो यो प्रधानमन्त्रीले बनाएको आयोग, प्रधानमन्त्रीका प्रति जवाबदेही हुन्छ र यसमा जुन राखिएका व्यक्तिहरू छन् उनीहरूको चाहिँ विगतलाई हेरेर प्रश्न त उठिसक्यो नि, यिनीहरूको ट्र्याक रेकर्ड त त्यसो देखिएन, यिनीहरू आफै प्रश्नको घेरामा छन्, सन्देहको घेरामा छन् र यसको लोयल्टी त मन्त्री परिषदका प्रति हुन्छ। आफ्नो बसलाई, आफ्नो चाहिँ हाकिमलाई, आफ्नो बसलाई चाहिँ कारवाहीको सिफारिस त्यसले कति गर्ला, फेरि त्यो त प्रधानमन्त्री कहाँ पेस हुन्छ, त्यसको कारण कति होला। त्यस कारण यी कुराहरू के छन् भने म बालेनजीलाई के सल्लाह दिन चाहन्छु भने तपाईँ संसदले बनाएको प्रधानमन्त्री हो, संसदलाई ट्रस्ट गर्नुहोस्, संसदबाट भागेर नहिँड्नुहोस्। उहाँले के गर्दै हुनुहुन्छ भने पार्लियामेन्टमा कुनै कानुन बिलहरू पेस गर्नु पर्यो, कानुनहरू बनाउनु पर्यो, लेजिस्लेटिभ एक्सन गर्नु पर्यो, लिगल फ्रेमवर्क तयार गर्नु पर्यो र संसदसँग संवाद गर्नु पर्यो। सांसदलाई लगेर उहाँ चाहिँ सिंहदरबारमा कुरा गर्नुहुन्छ, संसदमै बोल्नुहोस् न। जुन संसदले तपाईँले पार्लियामेन्ट प्रधानमन्त्री बनायो त्योसँग तपाईँ किन भागेर हिँड्नुहुन्छ?
उहाँले त छलफल गरिरहनु भएको छ, राय सुझाव मागिरहनु भएको छ।
होइन, छलफल त होइन। त्यस कारण चाहिँ के छ भने हो त्यस कारण के छ हो, त्यस कारण चाहिँ के छ भने
मर्निङ सोज the day, उहाँको क्रियाकलाप अनि उहाँको काम कारबाही चित्तबुद्ध छ नि त अहिले त।
संसदलाई अन्डरमाइन नगर्नुहोस्, संसद होइन, संसदलाई अन्डरमाइन नगर्नुहोस्। र अर्को कुरा के नगर्नुहोस् भने अर्को कुरा के छ भने यो
उहाँले सबै व्यक्तिहरूसँग छलफल गरिरहनु भएको छ, साथै प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाउनु भएको थियो।
पपुलिजमको नाममा चाहिँ तपाईँले संविधानलाई चाहिँ नमिच्नुहोस्। जस्तो भन्नुहोस् न, तपाईँले यो संविधानले प्रदान गरेको अधिकार हो, मौलिक हक हो नि, सङ्घ संस्था खोल्न पाउने अधिकार। तपाईँले चाहिँ के छ भने मन्त्री परिषदले निर्णय गरेर संविधानले प्रदान गरेको हकलाई तपाईँले निलम्बित गर्न पाउनुहुन्छ? यो त सङ्कटकालको बेलामा पनि निलम्बित नहुने गर्न पाइँदैन। त्यो बेला पनि प्रोपोर्सनेट चाहिँ के छ भने ढङ्गले मात्रै त्यसलाई चाहिँ एउटा गर्न सकिन्छ, जुन बेला राष्ट्रको अस्तित्व खतरामा हुन्छ। तर तपाईँ चाहिँ नेपाल चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनको पार्टी हो, आइएलओको मेम्बर हो। तपाईँले चाहिँ ट्रेड युनियन राइटलाई सस्पेन्ड गर्दै हुनुहुन्छ, विद्यार्थीहरूको अधिकारलाई सस्पेन्ड गर्दै हुनुहुन्छ, त्यसलाई खारेज गर्दै हुनुहुन्छ। भन्दाखेरि के अब तपाईँ बिस्तारै होइन, विकृति त यस्तो छ, विकृति त अब
त्यसले विकृति ल्यायो भनेर हरेक क्षेत्रमा राजनीतिकरण भयो क्या दिनेश त्रिपाठीजी।
होइन ठिक छ, मिडियामाथि उहाँको आक्रमण छ। अहिले मिडियाको चाहिँ के छ भने उहाँले आर्थिक नाकाबन्दी गरिदिँदै हुनुहुन्छ, विज्ञापनै बन्द गरिदिँदै हुनुहुन्छ। यसबाट एउटा के देखिन्छ भने उहाँ चाहिँ एउटा बहुदलीय प्रणालीभित्र एउटा निर्दलीयताको अभ्यास गर्दै हुनुहुन्छ। जस्तो भन्नुहोस् न, विद्यार्थी सङ्गठन खारिज गर्ने कुरा के हो भने यो चाहिँ बहुदलीय व्यवस्थाभित्र चाहिँ निर्दलीयताको अभ्यास हो।
उहाँलाई जनताले म्यान्डेट त दिए नि,
होइन, जनताको म्यान्डेट चाहिँ यसको लागि दिएको हो, जनताको संविधानलाई मिच्नको लागि म्यान्डेट दिएको हो। Don't mislead the mandate of the people. तपाईँलाई चाहिँ जनताले यत्रो ओभरवेल्मिङ मेजोरिटी दिएको छ भने तपाईँ जिम्मेदार तरिकाले प्रस्तुत हुनुहोस्, तपाईँले चाहिँ संविधानलाई रेस्पेक्ट गर्नुहोस्। हेर्नु, जुन संविधानले त होइन,
जस्तो उहाँले 1100 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्ने तयारी गर्नुभएको छ, राजदूतहरूलाई फिर्ता बोलाइसक्नुभयो, विद्यार्थी सङ्गठन खारेज गर्ने, ट्रेड युनियन खारेज गर्ने, कर्मचारीको विभिन्न सङ्घ संस्था नबनाउने दलगत।
जुन संविधानले होइन विद्यार्थी सङ्गठन होइन हो त्यो खारिज गर्ने, सुन्नुहोस् न, होइन यो चाहिँ खारिज गर्ने यो ट्रेड युनियन ठिक छ, राजदूतको कुरा एक्जिक्युटिभ एउटा चाहिँ यो पोइन्टेजहरू हुन्, त्यसको बारेमा म केही भन्दिनँ, होइन, त्यसको बारेमा म केही भन्दिनँ। तर म एउटा कुरा के भन्छु भने यो ट्रेड युनियन खारिज गर्ने, विद्यार्थी सङ्गठन खारिज गर्ने त्यो चाहिँ अधिकार चाहिँ मन्त्री परिषदलाई छैन। यो चाहिँ मन्त्री परिषदले संविधानको रक्षा गर्छु भनेर शपथ खाएको छ, संविधानको मातहत छ। यो सरकार चाहिँ संविधानभन्दा माथि छैन। This government is under the constitution. संविधानको चार किल्लाभित्र बनेको सरकार हो, अनि संविधानभन्दा माथि माथि बस्न मिल्छ? संविधानलाई अन्डरमाइन गर्न मिल्छ? संविधानलाई निरस्त गराउन मिल्छ? त्यस कारण के छ भने यो संवैधानिकता जुन कन्स्टिट्युसन हेर्नुहोस्, यो गभर्मेन्टले संविधानलाई रेस्पेक्ट गर्नु पर्यो। एउटा कुरा के बुझ्नु पर्यो भने जुन संविधानले उहाँले चाहिँ प्रधानमन्त्री बनाएको छ, प्रधानमन्त्री बन्नलाई यो संविधानको धारा टेक्ने।
यो सरकारले संविधान संशोधनका लागि प्रक्रिया अगाडि बढाएको छ, कार्यदल नै गठन गरिसक्यो। संविधान संशोधन चाहिँ के के कुरामा जरुरी छ?
यस्तो छ, अब राजनीतिक रूपमा संविधान संशोधन त्यो तत्दलले या सरकारको नै आफ्नो दल छ नि, उहाँहरूको आफ्नो योजनाका हिसाबले चाहिँ उहाँहरूले के देखेर संविधान संशोधन गर्छु भनेर कार्यदल बनाउनु भयो, त्यो उहाँहरूले जान्ने कुरा हो। हामीले हेर्दाखेरि कतिपय कुराहरू दोहोरिएका विषय होइन, एउटै कुरा दुई ठाउँमा दोहोरिएका ती विषयहरूभन्दा बाहेक अरू खासै संशोधन हुनसक्छ भन्ने मैले चाहिँ मानेको छैन। बाहिर हल्ला गरे जस्तो त्यो संविधान संशोधनमा कतिपय कुराहरूमा एउटै कुराको व्याख्या गर्दाखेरि दुईवटा कुरा पर्ने या कतिपय कुराहरू चाहिँ व्याख्या गर्दाखेरि प्रष्ट नहुने र व्याख्यामा चाहिँ गाह्रो हुने, ती कुराहरूभन्दा बाहेक खास संशोधनको विषय मैले देखेको छैन।
तपाईँ चाहिँ संविधान संशोधन आवश्यकता देख्नुहुन्छ?
होइन, संविधान संशोधन चाहिँ त ठिक छ, हुनुपर्छ। यसका केही कुराहरू किनभने संविधानमै पनि छ, 10 वर्षपछि संविधानको पुनरावलोकनको कुरा छ, रिभ्यूको कुरा छ। तर यसलाई यति मजाक बनाइएको छ, यति हल्का बनाइएको छ कि उहाँले के गर्नुभएको छ भने एउटा सिनेमाको मान्छेलाई त्यसको चाहिँ संयोजक बनाउनु भएको छ, आफ्नो पिएलाई बनाउनु भएको छ। यो चाहिँ यो
प्रमुख राजनीतिक सल्लाहकार
छोड्नुहोस् न, उहाँको कर्मचारी, यो कर्मचारीले गर्ने विषय,
निवर्तमान प्रतिनिधि सभा सदस्य,
निवर्तमान छोड्नु, यो चाहिँ संविधान
असीम शाह
संशोधनको कुरा चाहिँ संविधान लेखन जतिकै महत्त्वपूर्ण कुरा हो र एउटा सानो मिसस्टेपले यो मुलुक गृहयुद्धमा जान सक्छ। यो मजाकको विषय होइन। यथाभावी तरिकाले के छ भने कुरा नबुझेर एउटा यस्तो व्यक्ति जसले चाहिँ के छ भने राजतन्त्रको, सक्रिय राजतन्त्रको वकालत गर्दथ्यो।
प्रधानमन्त्री बालेन्द्र शाहको राजनीतिक सल्लाहकार असीम शाहले त संयोजन गर्ने हो,
कर्मचारी उसको पोलिटिकल संयोजन गर्न मिल्दैन। त्यो चाहिँ के छ भने यो चाहिँ त एउटा यो चाहिँ संविधान संशोधनको प्रश्न चाहिँ के छ भने यो राजनीतिक मामिला हो। यसमा चाहिँ के छ भने पोलिटिकल हाइट भएको व्यक्तिहरू, कन्स्टिट्युसनल एक्सपर्टहरू हुनु पर्यो, सुप्रिम कोर्टका जजेसहरू, रिटायर्ड जजेसहरू र इमिनेन्ट कन्स्टिट्युसनल एक्सपर्टहरूलाई र इमिनेन्ट पोलिटिसियन्सहरूलाई राखेर अगाडि बढाउने कुरा हो। यो कर्मचारीले गर्ने विषय होइन।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।